सरलाई नेपाल पत्रमा स्वागत छ।
धन्यवाद।
आज हामी चाहिँ त्रिभुवन विश्वविद्यालयमा 43 वर्ष प्राध्यापन गर्नुभएका प्रोफेसर डाक्टर खेम कोइराला बन्धुसँग त्रिभुवन विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप र त्रिभुवन विश्वविद्यालयमा सुरु भएको राजनीतिकरण र भ्रष्टाचारको त्रिभुवन विश्वविद्यालयमा हुने भ्रष्टाचारको विषयमा कुराकानी गर्न गइरहेछौँ। प्रोफेसर कोइरालाले चाहिँ 43 वर्ष त्रिभुवन विश्वविद्यालयमा पढाएपछि शिक्षाशास्त्र संकायमा काम गरेर चाहिँ रिटायर हुनुभयो र उहाँलाई लामो अनुभव हुनुभएका प्रोफेसरसँग चाहिँ त्रिभुवन विश्वविद्यालयमा का यी विकृति विसङ्गतिहरू बारेमा आज हामी कुरा गर्न सुरु गइरहेछौँ। यो त्रिभुवन विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप चाहिँ कहिलेदेखि सुरु भयो जस्तो लाग्छ सरलाई?
धन्यवाद भण्डारीजी। वास्तवमा विश्वविद्यालय विद्यालय भन्नु पवित्र सरस्वतीको मन्दिर हो। पवित्र सरस्वतीको मन्दिरमा प्राज्ञिक काम होस् र त्यसले गुणस्तरको निर्वाह गरोस् र त्यसको उत्पादनहरू विश्वको बजारमा त्यत्तिकै कम्पिटेन्ट हुन् भनेर आशा गरिन्छ। र विश्वविद्यालय भन्न साथै म नालन्दातर्फ फर्कन चाहन्छु अथवा तक्षशिलातर्फ फर्कन चाहन्छु, जहाँनिर गुरुकुलमा गएर विद्यार्थीले विद्याध्ययन गरेर एउटा देश र समाजको मात्र होइन, विश्वकै लागि एउटा महत्त्वपूर्ण आदर्शको पाठ पढाउँछन् र त्यही अनुसार राज्य सञ्चालन हुने गर्छ। र विश्वविद्यालयमा यस्ता गुरुहरू हुन्छन्, यस्तो शिक्षा हुन्छ, यस्तो शिक्षार्थीहरू उत्पादन हुन्छन्, विद्यार्थीहरू, जसले तात्कालीन समाजलाई दीर्घकालीन रूपमा प्रभावकारी परिणाम दिने गर्छन्। तपाईँलाई थाहा छ रामायणका शिक्षाहरू, महाभारतका शिक्षाहरू, त्योभन्दा पनि यतातिर तपाईँ जानुहोस्, पश्चिममा सुकरात, प्लेटो र अरिस्टोटलका स्कुलहरू, युनान र ग्रिकका स्कुलहरू हेर्नुहोस्। अघि मैले कुरा गरिसकेँ नालन्दा र तक्षशिलाका। त यो यस किसिमको शिक्षा हुनुपर्ने हो भन्ने उद्देश्यले तपाईँले वास्तवमा त्रिभुवन विश्वविद्यालयको कुरा उठाउनु भएको होला जस्तो मलाई लाग्यो। अब वास्तवमा हाम्रा शिक्षाको जुन राष्ट्रिय उद्देश्य छ, जब शिक्षाका कुरा गर्छौँ त्यसको राष्ट्रिय उद्देश्य के हो भन्ने तर्फ हामी जान्छौँ।
हजुर हजुर हजुर।
राष्ट्रिय शिक्षाको उद्देश्यलाई हामीले हाम्रो शिक्षाको पाठ्यक्रमले मिट गरेको छ कि छैन, त्यो पाठ्यक्रम अनुसार हामीले पठन पाठन गरेका छौँ कि छैनौँ, त्यतातर्फ फर्किनु पर्ने हुन्छ।
हजुर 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 हजुर। यो अहिले यो हजुरले जुन विश्वविद्यालयका यी दार्शनिक कुराहरू गर्नुभयो सर, तर मैले चाहिँ हजुरलाई अब यो सठिक बुझ्न खोज्दा यो त्रिभुवन विश्वविद्यालयमा राजनीतिकरण चाहिँ कहिलेदेखि सुरु भयो, राजनीतिक हस्तक्षेप राजनीतिकरण चाहिँ कहिलेदेखि सुरु भयो जस्तो लाग्छ हजुरलाई?
त्यसो त पञ्चायतकालमा पनि केही न केही रूपमा अलिकति 20 को 19 गरेर फल्नु भए हुन्थ्यो, तर फल्नु चाहिँ भइहालेछ भन्ने चाहिँ नभएको होइन तपाईँको।
हजुर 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 हजुर।
तर के थियो त्यहाँ भन्दाखेरि फल्नु 3 जना मध्येमा यो चाहिँ भिसी हुन्छ, यो रजिस्ट्रार हुन्छ भन्ने आकलन पहिले नै गर्न सकिन्थ्यो। किन भन्दाखेरि तिनीहरूको सर्टेन क्राइटेरियालाई मिट गर्ने किसिमको हुन्थ्यो र त्यसलाई छनौट गर्ने कमिटी पनि त्यहाँअनुसार हुन्थ्यो।
हजुर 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 हजुर।
त त्यो अवस्था थियो, 20 को 19 चाहिँ पार्सिटी हुन्थ्यो।
हजुर हजुर।
तर देख्दैमा राजनीतिको जुन किसिमको चाहिँ खेल छ, त्यो खेल चाहिँ त्यसरी स्पष्ट रूपमा सतैमा छरिने गरेर आउने गरेको थिएन।
हजुर हजुर। हजुर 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 हजुरले भन्न खोज्नुको मतलब पञ्चायत कालमा अथवा राजाको पालामा पनि बहुदल आउनुभन्दा अगाडि पनि केही न केही कुराहरू चाहिँ हस्तक्षेप हुन्थ्यो, तर त्यहाँ योग्य र क्षमतावान मान्छेहरू नै भिसी, रजिस्ट्रार, रेक्टरहरू हुन्थे भन्ने भन्न खोज्नुभयो हजुरले?
योग्य मध्येमा हुन्थे।
हजुर हजुर।
ती योग्य तीनजना गर्नुपर्ने ठाउँमा 20को 19 भएर गरिन्थ्यो।
हजुर हजुर।
तर क्राइटेरिया पनि एउटा हेर्दाखेरि पनि समाजमा फल्नालाई भिसी गरियो भनेर भन्दाखेरि छि त्यो नहुने मान्छे त थिएन भन्ने किसिमको आलोचनाको पात्र त्यस्तो हुने अवस्था थिएन। भिसी नियुक्ति गर्दाखेरि फल्नाले यस्तो किसिमको चाहिँदेखि राजनैतिक रूपमा अथवा यति नजराना मतलब लोभ प्रलोभन आदि इत्यादिमा आएर भिसी नियुक्ति भयो अथवा कुनै गुटबाट कुनै फल्नुबाट रजिस्ट्रार नियुक्ति भयो भन्ने अवस्था चाहिँ बेलामा थिएन।
थिएन अब यो बहुदल आएपछिको कुरा गरौँ न सर, बहुदल आइसकेपछि अहिलेसम्मको कुरा गर्दाखेरि चाहिँ यसमा राजनीतिक हस्तक्षेप चाहिँ कहिलेदेखि र को प्रधानमन्त्री भएदेखि सुरु भयो र त कुन पार्टीदेखि सुरु भयो? अब त्यतातिर जाउँ न, हामी चिरफारतिर लागौँ।
अब तपाईँलाई भन्नै पर्दैन, बहुदल आउन साथै नेपाली काङ्ग्रेसको सरकारको नेतृत्वमा धेरै कामहरू भए र त्यो हुँदाखेरि संजोगवश यो गर्ने सौभाग्य उनीहरूले सौभाग्य ठान्छन्, यो गर्ने काम चाहिँ नेपाली काङ्ग्रेसबाटै सुरु भयो। र त्यसमा प्रधानमन्त्रीका नजिकका मान्छे, शिक्षा मन्त्रीका नजिकका मान्छे, यस्तो किसिमले चाहिँ नियुक्ति गर्नलाई सुरु गरियो। र अब सामान्यतः के हुन्थ्यो भन्दाखेरि, हुनुपर्छ र हुन्थ्यो भन्दाखेरि प्रोफेसर भइसकेको मान्छे, डक्टरेट गरेको मान्छे र एउटा शिक्षामा लामो अनुभव भइसकेको मान्छे, शिक्षामा नेतृत्व दिन सक्ने किसिमको मान्छे, त त्यस्तो मान्छेलाई भिसी बनाउनु पर्ने ठाउँमा या आफ्नो अलिकति निकटतम भइसकेपछि सहप्राध्यापकसम्मलाई पनि तपाईँको भिसी बनाउने काम पनि गरियो। रेक्टर पनि त्यही काम गरियो। जब रेक्टरलाई तपाईँको सबभन्दा राम्रो शिक्षाको चाहिँ अध्यक्ष भनिन्छ, जसले एकाडेमिक काम नेतृत्व उसले गर्नुपर्छ गरिन्छ, रजिस्ट्रारलाई पनि गरियो र ल्याएर त्यस पछाडि नियुक्ति गरेर। त्योभन्दा पञ्चायतमा के हुन्थ्यो भने त्यहाँ कहिलेकाहीँ एकदम पुराना पुराना मान्छेहरू प्रमोसन नभएर रिडर भएका हुन्थे अथवा लेक्चरर भएका हुन्थे, तिनीहरू त्यो पदमा आइसकेपछि कहिल्यै पनि आफूलाई रिडर बनाइदेऊ अथवा प्रोफेसर बनाइदेऊ भनेर त्यसरी गएनन् उनीहरू।
हजुर हजुर हजुर
प्रोफेसर बनाइदेऊ भनेर गएनन्, आफ्नो पद पनि बढुवा गरेनन् उनीहरूले। तर यता आएर चाहिँ के भयो भन्दाखेरि कुनै पदाधिकारी एउटा रिडर भइदियो भनेदेखि उसले आफूलाई प्रोफेसर पनि बनायो, भिसी त छँदैछ, रेक्टर त छँदैछ, रजिस्ट्रार पनि छँदैछ, त्यो मौका उसले लिन खोज्यो र त्यसमा एउटा सर्टेन मोरालिटी भन्ने कुरा पनि आएर रहन।
रहेन अब हजुरले भन्नुभयो काङ्ग्रेसको पालादेखि यो सुरु भयो, को प्रधानमन्त्री थियो त्यतिखेर? कुन प्रधानमन्त्री? जस्तै बहुदल आएपछि त कृष्णप्रसाद भट्टराई अन्तरिम प्रधानमन्त्री हुनुभयो, त्यसपछि गिरिजा प्रसाद कोइराला हुनुभयो, शेरबहादुर देउपा हुनुभयो, सुशील कोइराला हुनुभयो, चारजना लगभग चारजना प्रधानमन्त्री हुनुभयो होला।
यो सबैको पालामा भयो।
तर सुरुवात चाहिँ कसकोदेखि भयो? गिरिजाको पालादेखि भयो कि कृष्णप्रसाद भट्टराईको?
भट्टराईजीकै पाला एक्ज्याक्टली त म तिथिमिति तोक्न सक्दिनँ, तर भट्टराईजीकै पालामा पनि भएको हुनसक्छ। कोही यदि योग्य नियुक्ति गरेको छ, योग्यताको दृष्टिकोणले नियुक्ति गरेको छ भने पनि त्यो इफिसियन्सी नभएको मान्छेलाई चाहिँ नियुक्ति गरियो, आफ्नो पार्टीको भनेर गरियो। अनि फेरि सबभन्दा तपाईँको रमाइलो के लाग्छ भन्दाखेरि भिसी एउटा पार्टीको भएपछि चाहिँ भन्दाखेरि रेक्टर अर्को पार्टीको मिलाउनको लागि गरियो, रेक्टर अर्को पार्टीको भने रजिस्ट्रार अर्को पार्टीको त्यस किसिमले चाहिँ गरियो।
हजुर हजुर
त्यसो मात्र नभएर सेवा आयोगको अध्यक्ष अर्को पार्टीको गरियो भनेदेखि सदस्य अर्को पार्टीको गरियो। यसरी चाहिँ भन्दाखेरि गर्दा गर्दै गर्दा गर्दै यसको पिरामिड जस्तै तपाईँको चाहिँ अनि क्याम्पससिप पनि गरियो, डिन पनि त्यही अवस्थामा गरियो। यसरी हुँदा
भागबण्डामा पार्टीहरूलाई भागबण्डाको आधारमा चाहिँ नियुक्ति दिने सुरु भयो। राम्रो कुरा सरले उठाउनु भयो। अब हामी कुरा गरौँ भिसी यो पार्टीको, रजिस्ट्रार यो पार्टीको, रेक्टर यो पार्टीको भन्ने यो पार्टीको विभिन्न यो भागबण्डा गरेर चाहिँ नियुक्ति गर्ने चाहिँ कहिलेदेखि सुरु भयो? अब
भागबण्डा गर्ने नियुक्ति भएको त तपाईँको 46 साल पछाडि, 47 साल पछाडि मलाई लाग्छ भट्टराईजी प्रधानमन्त्री सकिसकेपछि सुरुवात भइहाल्यो।
हजुर ए 46 पछाडि नै सुरु भयो,
46 47 पछाडि नै सुरु भइहाल्यो।
हजुर, कि यो चाहिँ अब त्यो बहुमतको सरकार नभएको बेला मिलिजुली सरकार हुन्थ्यो नि, कि यो नेपालमा चाहिँ मिलिजुली सरकार भएको बेला चाहिँ विभिन्न दलहरू मिलेर सरकार बनाउँथे, त्यस्तै भिसी रजिस्ट्रार रेक्टर नियुक्ति गर्ने कुराहरू पनि त्यस पछाडि सुरु भएको के हो? बहुमतको सरकार, काङ्ग्रेस त बहुमतको सरकार पनि भयो एकलौटी होइन, त्यो काङ्ग्रेसको पालामा पनि यसरी हुन्थ्यो कि काङ्ग्रेसको बहुमत भएको बेला सुरुमा भनौँ न, त्यसमा त काङ्ग्रेसले आफ्नो अनुकूलका सबै तिनजना पदाधिकारी आफ्नो अनुकूलका नियुक्ति गर्न सक्दैन थियो त्यतिखेर।
गर्न सकेन, दुईवटा कारणले गर्न सकेन।
हजुर
एउटा कुरा के भन्दा विश्वविद्यालयमा राजनीति थियो, शिक्षकहरूको राजनीति थियो, अनि अर्को कारण चाहिँ कर्मचारीको पनि राजनीति थियो।
हजुर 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 हजुर
अब तपाईँले यदि भिसी चाहिँ काङ्ग्रेसको गर्नुभयो भनेदेखि रेक्टर चाहिँ कम्युनिस्टको गर्नुपर्ने बाध्यता किन रह्यो भने त्यहाँ त प्राध्यापक सङ्घ छ, कर्मचारी सङ्घ छ, उसले ताला लगाइदिइहाल्छ।
हजुर छ, हजुर हजुर लगाइदिइहाल्छ।
ताला किन लाग्छ भन्दाखेरि उनीहरूको भेस्टेड इन्ट्रेस्ट छ त्यहाँ, निज स्वार्थ छ, त्यसैले ताला लगाउने भयो।
हजुर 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 हजुर
त्यो ताला लगाउने गरेको हुनाले गर्दाखेरि उसले चाहिँ के गर्ने भयो भन्दाखेरि मेरो पार्टीको फल्नु गर भनेर भन्छ। र त्यसो कारणले गर्दा हुँदा हुँदा तपाईँको एउटा डाइरेक्टर पदसम्म पनि छ भनेदेखि ताला लगाउने छ भनेदेखि अवस्थासम्म पनि आइपुग्दा भयो।
हजुर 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 हजुर। अब हामीले अघि काङ्ग्रेसको कुराबाट सुरु भयो भन्ने भयो, बहुदल आएपछि काङ्ग्रेस पहिलोचोटि अब सरकारमा गयो, सरकार बनायो होइन काङ्ग्रेसको नेतृत्वमै। अब एमालेमा पनि मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो, त्यसपछि माधव नेपाल हुनुभयो, झलनाथ खनाल हुनुभयो, केपी ओली हुनुभयो होइन, उहाँहरूको पालामा पनि त्यो खालको भागबण्डा थियो।
त्यो त कसैले छोडेन। अलिकति कम्युनिस्टहरूले चाहिँ के गरे भन्दाखेरि अझ त्यसमा पनि एउटा सहयोग के पुर्याइदियो भने पहिली सुरुवात काङ्ग्रेसले गरेको थियो, त्यसमा गिरिजाबाबुले त अझ धेरै गर्ने नै हुनुभयो, गर्नु नै पऱ्यो गिरिजाबाबु भएपछि है।
हजुर हजुर काङ्ग्रेसले गरो। हजुर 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 हजुर
त्यसमा चाहिँ अझ सहयोग पुर्याउने गरेर कहिलेकाहीँ चाहिँ अझ त्यसमा पनि केही मात्रामा चाहिँ भन्दाखेरि कम्युनिस्टहरूले पनि बलमिच्याइ गरे र त्यो 20को 19 मात्रै हो।
हजुर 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 हजुर
यो क्रमलाई चाहिँ उनीहरूले रघुकुल रीति धर्मको रूपमा लिए, धर्मको रूपमा भने गर्नै पर्छ भन्ने रूपमा लिए, एउटा नजिरको रूपमा लिए।
हजुर हजुर। अब नि सर, अब यो भिसी रजिस्टर रेक्टरको कुरा गर्यो, अब शिक्षा सेवा आयोगको भयो, त्यस पछाडि विभिन्न डिपार्टमेन्टका चिफहरू एचओडी हेड अफ डिपार्टमेन्ट हुन पनि त्यहाँ पनि भागबण्डाकै हुन्छ, अहिले पनि हुन्छ, पहिलादेखि हुन्थ्यो।
त्यहाँ पनि बाटोमा अहिले त झन् गजबसँग छ तपाईँको, त्यो त झन् छोड्दै छैन।
हजुर हजुर हजुर
अहिले त तपाईँको विभागीय प्रमुख फल्नुभयो भन्दाखेरि त्यो विभागीय प्रमुख फल्न भएपछि यतातिर अर्को विभागमा कसलाई राख्नेसम्म पनि हुन्छ, निर्देशकहरू हुन्छ, त्यो समन्वय शाखा प्रमुख कसलाई राख्नेसम्म पनि चाहिँ कि अहिले पुगिराखेको छ।
हजुर भागबण्डा अझै छ। हजुर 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 त्यसरी भागबण्डा हुन्छ।
हजुर
हजुर। अब कुरा गरौँ, नेपाल प्राध्यापक सङ्घ भन्ने पनि छ, प्रगतिशील प्राध्यापक पनि विभिन्न छ, त्यसमा पनि त्यो प्राध्यापक सङ्घमै यो काङ्ग्रेसको प्राध्यापक सङ्घ, यो एमालेको, माओवादी पछि आयो होइन, भनेपछि यो चाहिँ कहिलेदेखि सुरु हो?
हजुर,
प्राध्यापकहरू नै काङ्ग्रेस एमालेको विभिन्न रूपले गुटबन्दी हुने प्राध्यापकमा चाहिँ कहिलेदेखि आयो यो? अब एउटा रमाइलो कुरा गर्नु।
यो पहिलेदेखि नै थियो, तर यतातिर आएर चाहिँ जस्तो हामी विद्यार्थी कालमा हुँदाखेरि जसरी तपाईँको अखिल हुन्थ्यो त्यो हुन्थ्यो। प्राध्यापक सङ्घमा जब यो 2000 खास गरेर 46 साल आइसकेपछि के भयो भनेर भन्नु छ भन्दाखेरि एउटा पार्टीले प्राध्यापक सङ्घमा चाहिँ उसले जितेन, प्रगतिशील पक्षले जितेन, नजितिसकेपछि उसले के गर्यो भने प्रगतिशील प्राध्यापक सङ्घ भनेर अलग खोल्यो।
हजुर हजुर हजुर
खोलेपछि उसले प्रगतिशील प्राध्यापक सङ्घ खोलेपछि यिनीहरूले पनि प्रजातान्त्रिक प्राध्यापक सङ्घ खोले। अनि प्रेसर दिनको लागि चाहिँ त्यो सङ्गठन खोलिएको थियो।
हजुर हजुर हजुर
यसरी गयो र प्रत्येक तपाईँको चाहिँ भन्दाखेरि कलेजमा यो आयो, किन प्रत्येक कलेजमा पनि प्राध्यापक सङ्घ छँदैछ, निकाय छँदैछ, अनि प्रगतिशील प्राध्यापक सङ्घको पनि भयो, अनि प्रजातान्त्रिक प्राध्यापक सङ्घको पनि भयो।
हुन्छ। हजुर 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 हजुर।
अब।